दे उतना उनको जमे नहीं आई। और हम मेहनती आदमी है, देखो हरा भरा होगा और सबके खेत में देखो कहाँ पर है।
कत्ता मेहनत लगा था अंकल में जो बालुवा में बगर में खेती
बहुत मेहनत, जैसे मेहनत है वैसे इसमें पैसा भी है। ये 100 रुपया किलो बिकेगा।
परवर।
ये परवर तो 120 रुपया किलो बिक रहा है इस समय। और ये जो है तैयार हुई तो 100 रुपया किलो करेला जाई।
यो हेर्दा जम्मै बलौटे माटो देखिन्छ, बालुवा नै बालुवा, तर यसमा उहाँहरूले
इधर आए खींचो, इधर आए खींचो, इधर बचाए का है बचाए, नाली बचाई।
परवर लगाइराख्नु भएको छ। ठिक है अङ्कल, परवर लगाइसक्नुभयो अङ्कल?
इधर करेला का खेती है,
करेला कहाँ?
सब करेला का खेती है।
करेला के ये वाला,
हाँ हाँ
ये करेला का है?
हाँ,
कितने पौधे लगाए आपने?
अरे था ना ही है, बहुत है। एक पौधा के लगी जा खींचो मालूम हो जी।
ठीक है अंकल।
अच्छा देखो उसी के बाद खींच लो, आइए खींचो।
ये करेला है, ये कहिलेसम्म फल्छ अङ्कल यो? कब तक यसका वो फल निक्लेगा?
45 दिन के बाद
45 दिन के बाद। 45 दिन के बाद सब हरा भरा हो जाएगा यहाँ। उहाँहरूले वर्षौँदेखि यसरी यो बगर क्षेत्रमा तरकारी खेती गर्दै आउनुभएको छ। आप इंडिया के रहने वाले हैं, यहाँ कितना पैसा आ जाता है अंकल इसका?
आ जाता।
उहाँहरू इन्डियाबाट आउनुहुन्छ र यहाँ यसरी दुःख गरेर केही पैसा कमाएर उहाँहरू लैजानुहुन्छ। अहिले यो हेर्दैखेरि जम्मै बालुवा मात्र देखिन्छ, तर केही समयपछि यहाँ आउने हो भने तरकारीको हराभरा हराभरा देखिन्छ। अहिले उहाँहरूले परवर, त्यसै गरी करेला जस्ता तरकारीहरू उत्पादन गरिरहनु भएको छ। मेहनत परिश्रम गर्ने हो भने बालुवामा पनि तरकारी फलाएर पैसा आर्जन गर्न सकिन्छ भन्ने उदाहरण उहाँहरू बन्नुभएको छ।
डाई है और ये गाय का जो मल होता है, गाय भैंस का, उसका मल भी पड़ता है और पोटास पड़ता है डालते हैं।
ये अभी आपने वो वहाँ पर क्या लगाया था?
वो तो मिर्चा है, गंजी है।
मिर्चा कितना आपने बिक्री किया आपने इस साल?
अब बिक्री के बारे में न पूछा जाए, जैसा देखा जाए भगाए दे हैं।
जितना भी हो हुआ, आपने मेहनत के हिसाब से हुआ, जत्ता हुआ।
हाँ बस।
बिक्री नहुने समस्या छ कि छैन?
त्यो समस्या त भइगयो नि, माघभरि माघी सिद्धेपछि बिक्दैन।
सिदिनिया घाटमै हजुरहरूले चाहिँ यो सकरखण्ड बेच्ने योजना बनाउनु भएको छ होइन?
हजुर हजुर,
बाँकेको राप्ती नदी बगर आसपासको जति पनि बलौटे माटो छ यसमा कुनै न कुनै उत्पादनहरू भने भइरहेको छ। गर्मीयाममा तरबुजाहरू लट्रम्म तरबुजा फल्छ भने यो जाडो याममा सकरखण्ड लगायतको उत्पादनहरू हुने गरेको छ। हामीले बलौटे माटो छ, यसमा केही उपयोग हुँदैन, बलौटे माटोमा कुनै पनि कृषिसँग सम्बन्धित काम गर्न सकिँदैन भन्ने यदि सोच राखेका छौँ भने यहाँका किसानहरूले त्यसलाई गलत प्रमाणित गरिदिनु भएको छ। अहिले जति पनि नदीको आसपास बालुवा नै बालुवा देखिएको छ, त्यसमा केही समयपछि यहाँ तरबुजाको हरियाली मात्र देख्न पाइन्छ। भारतीय नागरिकहरूले ठुलो मात्रामा यो बलौटे माटोमा तरबुजा खेती गर्नुहुन्छ। तरबुजा केही केही नेपाली किसानहरूले पनि तरबुजा लगाउन त सुरु गर्नुभएको छ, तर विगतदेखि नै हाम्रो नेपाली दाजुभाइहरूले यहाँ यो सकरखण्ड तरकारीहरू विभिन्न यस्ता यस्ता उत्पादनहरू जो चाहिँ बलौटे माटोमा चाहिँ उपयोग हुन्छ, उत्पादन हुन्छ, त्यो चाहिँ यहाँ लगाइराख्नु भएको छ। यहाँले अहिले देखिरहनु भएको दृश्य चाहिँ सकरखण्डको हो, गन्जी पनि भनिन्छ। माघमा सबैभन्दा बढी यसको उपयोग हुने गरेको छ।
होइ 10 कट्ठा जति होला
हरेक वर्ष लगाउनुहुन्छ?
हरेक वर्ष।
यो उत्पादन भइसकेपछि बेच्न कतिको गाह्रो छ अङ्कल?
कतिको गाह्रो अब त्यसको माघ महिनाभरि मात्रै माघीसम्म बिक्छ,
हजुर,
त्यही 300-250 रुपियाँ नम्बर।
ए कहिले चाहिँ बिक्री नहुने समस्या छ कि छैन?
त्यो समस्या त भइगयो नि, माघभरि माघी सिद्धेपछि बिक्दैन।
अब पुसको वही 1-2 गतेदेखि सुरु भइहाल्छ।
त के भन्नुहुन्छ त मान्छेलाई, त्यो ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहनुहुन्छ, आयो भने लैजानुस्,
यसपटक हजुरहरूले चाहिँ यहीँबाट बेच्ने योजना बनाउनु भएको छ कि छैन?
यहीँ बिक्यो भने झन् राम्रो हुन्थ्यो त।
जसरी तरबुजा बेच्नु भएको थियो त्यसै गरी सिधनिया घाटमै हजुरहरूले चाहिँ यो सक्खरखण्ड बेच्ने योजना बनाउनु भएको छ होइन?
हजुर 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 हजुर।
ग्राहकहरू यहीँ आएर पनि किन्न सक्छन् होइन?
किन्न पाउँछ।
हुन त यो माघको समयमा भारतबाट ठुलो मात्रामा सक्खरखण्डहरू नेपाल भित्रिन्छ, तर यसै गरी बलौटे माटोको चाहिँ उपयोग गरेर सक्खरखण्ड नेपालमै उत्पादन गर्ने हो भने त्यसरी भारतबाट अथवा अन्य देशहरूबाट सक्खरखण्ड मगाउनु पर्ने बाध्यताको चाहिँ अन्त्य हुन सक्छ। राप्ती नदी जुन अहिले बगिरहेछ नि, यो नदी कतादेखि बग्थ्यो हामीलाई देखाउनु न।
हजुर। त्यो पहिला त म देखे बेला यता बगिरहेको थियो, म 15-16 वर्षको थियो। त्यो 2000 गाउँ काटेर यो सिधनिया यता भगाएको थियो। त म 15-16 वर्षको थियो, त्यसमा काटेको थियो नदी।
सिधनिया भनेको पहिला गाउँ ठ्याक्कै कहाँनिर थियो, जहाँ अहिले चाहिँ सिधनिया घाट छ नि, पुल छ नि?
हजुर। यो पुल छ, पुलको यता दक्षिण साइडमा, दक्षिण र पूर्व यता पहिला थियो।
हजुर, दक्षिण साइडमा थियो है।
जुन यता तपाईँ आउनुभयो होला, गन्जीको बुट देखाउनु भएछ, त्यहाँ थियो गाउँ।
हजुर, यहीँ नजिकै।
हजुर।
अनि त्यहाँ त्यो ठाउँमा त खेतै थियो होला जहाँ नदी बग्यो
अब त खेतै भइगयो।
नि, पहिला के थियो?
नै पहिला त गाउँ थियो, अब नदी काट्यो, गाउँ उता गयो, अब यता छोडिदिएछ त अब फेरि पनि खेतै बन्यो।
हजुर, खेतै बन्यो होइन।
हजुर,
त्यही कारणले गर्दाखेरि हजुरहरूको चाहिँ पहिला खेत र बस्ती एकै ठाउँमा थियो होला।
एकै ठाउँमा थियो।
अब अहिले नदी उतातिर गयो, बस्ती एकातिर, जग्गा एकातिर।
हजुर, एकातिर भइगयो। बर्खा बढी हुन्थ्यो, पानी बढी वर्षा हुन्थ्यो, त्यही कारणले अनि खोला पहाडतिर जति खोला थियो त्यसमा सबै ढुङ्गै ढुङ्गा थियो। अब ढुङ्गाभरि उठेर आइगयो यहाँ गाउँ समाजमा घरको बनाउनको लागि खोलामा बालुवै बालुवा बच्यो, बालुवा लाएर अनि नदी पाटिदियो त पानी कम भइगयो।
त्यसपछि हजुरलाई सारेर माथि लग्यो होइन?
सारेर माथि
त्यहाँ के थियो? त्यहाँ पनि बस्ती थियो कि थिएन?
कहाँ थियो, म त्यस्तै बगर परेको थियो, त्यही अहिले
जुन जहाँ अहिले बसिराख्नु भएको छ नि, त्यहाँ पहिला बस्ती थियो कि नै?
कोही थिएन त, बगर थियो, त्यही ऐलानी जग्गा थियो, त्यो प्रधानहरू सबै मिलेर दिएछन्,
त्यहाँ पनि बगरै थियो? हजुर, अहिले हजुरको बस्ती त्यहीँ छ।
त्यहीँ छ
अनि यो जग्गा छ नि, जति अहिले पनि यो जग्गामा बालुवा छ, के के फल्छ यहाँ?
बालुवा छ। अढरी, मुमफली, गन्जी यही फल्छ, तिल धान त फल्दैन सर, यहाँ बालुवा बालुवा भइगयो।
यसको लाल पूर्जा छ हजुरहरूसँग?
छ लाल।
छ होइन?
हजुर।
कतिको त लाल पूर्जा भए पनि जग्गा नाम निशान छैन भन्छ नि त।
त्यही त अब नाम निशानै छैन, अनि कोही ठेकानै छैन। नापी सर्वे नापी आयो भने थाहा हुन्थ्यो, अब नापी त कहिले आउन्न। त्यही आफ्नो आइडिया गरेर मान्छे
हजुरको त देखिँदो रहेछ मोटामोटी जग्गा यति छ भनेर।
मोटामोटी आइडिया लगाएर जोतभोग गरिरहेछ।
ए हो है।
हजुर।
उतातिर पनि त्यो जुन नदीको बालुवा छ नि, त्यहाँ पनि मान्छेको जग्गा होला कसैको त।
जग्गै यो त राप्ती नदी नम्बरी जग्गामा बगिरहेछ।
यसरी त 60-70 पुग्यो होला सर लाग्छ।
धेरै मान्छेले भन्छन् नि नदी चाहिँ पहिला अन्तै बग्थ्यो भन्छन्, हजुरले देख्नुभयो?
हजुर, पहिला नदी उतै बग्थ्यो, ऊ किनारा यो ठुलो गाउँ थियो यहाँ। यो गाउँ बगेर काट्दा काट्दै उता लगेर अहिले के धेरै भइगयो प्रधानले वहाँ बसालेको। अनि
हजुरले देख्नु भएको थियो सबै कुरा त्यो?
हजुर, मैले देखेको खास कुरो। अनि मैले
पहिला ठ्याक्कै चाहिँ यो जुन तटबन्ध बनाएको छन् नि, त्यहीँबाट बग्थ्यो नदी?
हजुर हजुर, त्यहाँबाट पनि बग्थ्यो। यो अहिले जो बन्धा छ नि सर, यो बन्धा देख्नु भएको छ, यहाँ थियो नदी।
हजुर,
हजुर, पहिला सुरुमा त्यहाँबाट काट्दै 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 यतातिर सब देश सब उठाएर हो कि काट्दै गयो। अनि प्रधानले उता बसाल्यो लगेर जङ्गलमा खेतीभरि यहीँ लगाउँछन्। अनि बस्नुभरि बस्ने बास उहाँ दिएको छ यो।
नदीले गाउँ एकातिर खेत अर्कोतिर बनाइदियो।
हजुर, अनि सबको नोक्सान गर्यो।
यो यहाँ पुरै बस्ती जहाँ
पुरै बस्दै थियो सर।
अहिले यो तरबुजा अनि यो गन्जी लगाएको छन् नि, सबै ठाउँमा बस्ती थियो, हजुरले देख्नु भएको थियो होइन?
हजुर। यो सब बस्दै थियो। हजुर। यो पुलको माथि बगैँचा छ नि सर, त्यहाँबाट लिएर गाउँ यहाँसम्म थियो पुरै टोटल।
हजुर, सुनसान छ अहिले।
हजुर, अहिले सुनसान।